अब यस्तो छ, सबैभन्दा पहिला त त्यो अदालतको कुरा गरौँ न, मानहानि हुने कुरो त हुन्न होला। फैसला जे भयो अथवा आदेश जे भयो त्यो भन्न त पाइयो नि त। जस्तै पछिल्लो चरणमा दायर गरेको रिट अहिलेलाई केबल कार पाथिभरा केबल कार चाहिँ रोकी पाऊँ भन्ने एउटा निवेदन थियो अथवा रिट थियो, त्यसको चाहिँ अल्पकालीन आदेश चैत्र 13 गते भएकोमा पुनः त्यसलाई चाहिँ निरन्तरता दिनुपर्ने देखिएन भनेर अदालतले आदेश मात्र गरेको, त्यो फैसला भएको होइन।
हो, आदेशले त्यसले के बुझाउँछ ल भन्नुहोस् त।
तर त्यसलाई अतिरञ्जित गरेर आदेशले के बुझाउँछ भन्दाखेरि चाहिँ आदेशकै कुरा गर्ने हो भने त यस्तो हो नि त, हामीले त 77 साल माघ 29 गते नै 149 जना मध्येको एकजना निवेदक म पनि हो। हामीले मुद्दा दायर गरेको छौँ नि त त्यहाँनिर, केबुल कार यहाँनिर बन्नु हुँदैन, मुन्दुमी स्थल हाम्रो हो, हाम्रो मुन्दुम संस्कार संस्कृति र सभ्यतासँग जोडिन्छ याक्थुङ समुदायको, कसरी बनाउनुहुन्छ बनाउनुहुन्न भनेर हामीले त संवैधानिक अधिकारलाई टेकेर मुद्दा हालेका थियौँ। त्यो मुद्दा विचाराधीन हुँदा किन बनाइयो त केबल कार? सुरु गरियो भनौँ न बनाउन।
होइन, सर्वोच्च अदालतले खोलिदियो केबल कार बनाउने बाटो भनेर पार्टी चलिरहेको छ।
त्यसैमा तपाईँको केबल कार कम्पनीले विचाराधीन रहेको के अरे मुद्दालाई व्यवस्था गरेर चाहिँ केबल कार बनाउन मिल्ने चाहिँ त्यो अदालतको मानहानि नहुने।
ताप्लेजुङमा खुसियाली छ, विजय उत्सव छ।
अब फेरि त्यो पछिल्लो समयमा जो एउटा केबल कारलाई मात्र इङ्गित गरेर चाहिँ हालिएको रिट उप चाहिँ अल्पकालीन आदेशलाई निरन्तरता दिन परेन भन्ने खालको आदेशले मात्रै त केबल कार बनाउनुहुन्छ भने होइन नि। त्यो पूर्ण सुनवाई त हुनै बाँकी छ, फैसला हुनै बाँकी छ।
होइन होइन, हिजोको दिनमा
त्यसले गर्दाखेरि यो बिचमा यो समयमा त आन्दोलनरत पक्षले अथवा केबल कार बनाउनेले एक्टिभिटिज नगर्दाखेरि राम्रो होला नि त। तर उनले बनाउँछु भनेर आयो भने त हामीले त त्यसको प्रतिकार गर्ने हो
होइन, तपाईँहरू प्रतिकार गर्नुहुन्छ?
नि, गरिराखेको छौँ अहिलेसम्म।
होइन, कसरी गर्नुहुन्छ प्रतिकार ल भन्नुहोस् त। अदालतले चाहिँ तपाईँलाई चाहिँ बाटो अब लगभग बन्द गरिसक्यो।
होइन, तिनवटा काण्ड भयो नि त प्रतिकार गर्दाकै अवस्थामा। तपाईँको 81 कार्तिक 23 गते खुकुरी काण्ड भयो हेर्नुहोस्, राज्यको संरक्षणमा भिजिलान्तेहरूले तपाईँको हाम्रो मान्छेहरूलाई कटाइ दिएका छन्, काटिदिएका छन्, अङ्गभङ्ग बनाएका छन्।
हो,
तपाईँको माघ 12 गते तपाईँको सशस्त्र प्रहरीले तपाईँको ताकी ताकी छातीमा गोली हानेको छ, 5 जना मान्छे घाइते बनाएका छन्। यद्यपि त्यो कुरो अदालतले बोलेकै छैन, एउटा शब्दसम्म उच्चारण गरेको छैन। त्यो अदालत हो कि त्यो फिक्सिङको लागि एउटा गेम खेल्ने मैदान हो? त्यो अदालत होइन होला नि त।
होइन, तपाईँले सम्मानित अदालतले त्यो आरोप लाउन मिल्दैन, त्यो भन्नु मिल्दैन।
आरोप होइन, मैले भन्न खोजेको घटनाको प्रकृति र तपाईँको के अरे हामीले पेस गरेको फेहरिस्तको बारेमा त थोरै त बोल्नु पर्थ्यो नि, त्यसको बेसिसमा त कम्तीमा पनि आदेश त आउनु पर्थ्यो होला नि त, त्यो आएन नि त।
श्रीमानहरूलाई
त्यो भएको हुनाले हामीमाथि अन्याय भएको भनेर त म भन्दिनँ, तर कहीँ कतै यो के हो त हाम्रो देशको कानुन दैवले जानुन् भन्ने एउटा उखान त बनिएको छ नि त, त्यतातिर पो हो कि भन्ने खालको अब शङ्का त गर्न पाइयो नि त।
होइन
ठाडै अदालतलाई चुनौती दिएको त होइन नि
होइन, अदालतबाट जुन फैसला आदेश आउनुभन्दा अगाडि नै ताप्लेजुङमा विजय जुलुस मनाइयो, उत्सव मनाइयो भन्ने कुरा आयो, के हो त्यो?
हो। अनि तपाईँ भन्दै हुनुहुन्छ त फिक्सिङ हो, फिक्सिङ हो, फिक्सिङ गर्ने गेम खेल्ने तपाईँको यो के अरे मैदान हो भनेर भन्न खोजेको इङ्गितै त्यो हो। यताबाट आदेश आउन 4:45 बज्छ, 4:30मा त्यहाँनिर चाहिँ अब आदेश कस्तो आउँछ भन्ने कुरो थाहा पाएर हो कि के हो, बाइक र्याली निकाल्न सुरु गर्छ, त्यो के हो?
होइन, अब के हुन्छ, अब कसरी अगाडि बढ्छ तपाईँहरूको आन्दोलन?
न्यायालय यस्तो हुनु त
तुइया हो?
होइन। यस्तो हो,
मुकुमलुङ संरक्षण समितिको संरक्षण गर्ने योद्धाहरूको आन्दोलन तुइया हो अब?
यस्तो यो तुइएको नतुइएको भन्ने चाहिँ म यो अलिकति शब्दावली करेक्सन गर्नुहुन्छ कि बा म अलिक बुझ्दिनँ। यो तुइएको भन्ने चाहिँ यस्तो हो, जस्तै आन्दोलनको उच्चतम संयमता र सैद्धान्तिक कुरोहरू लगभग लगभग सकिए भनेर बुझ्नुहोस् न,
होइन, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ अब ठ्याक्क? हो, त्यसो भने अब तपाईँहरू
होइन? अब त्यसपछि पनि विचाराधीन मुद्दाहरूलाई व्यवस्था गर्दै सबै नीति नियम र तपाईँको संवैधानिक अधिकारमाथि धावा बोलियो भन्दा भन्दा पनि न्यायालयले पनि फैसला गर्न ढिलाइ गर्यो अथवा हामीलाई न्याय दिएन र केबुल कार बन्न अथवा बनाउनलाई चाहिँ अग्रसर हुनुभयो भने हामीले त्यसको त डटेर जस्तोसुकै सामना गरेर पनि हामी त अगाडि बढ्छौँ, त्यसलाई त निस्तेज पार्ने हाम्रो प्रयत्न हुन्छ।
शान्ति होइन क्रान्ति गर्नुहुन्छ तपाईँहरू त्यसो भने। भनेपछि केबल कार बन्दै बन्दै मुकुमलुङमा।
त्यो त मैले योसँग भनेको त धेरैचोटि भयो होला अनुपजी, मैले खुल्ला के अरे माइतीघर मण्डलामा पनि भनेको थिएँ, अरू दुई चारवटा इन्टरभ्यूमा पनि भनेको थिएँ, पब्लिक के अरे उस कार्यक्रमहरूमा पनि भनेको छु, भन्दैन
होइन, तर अदालतले त बन्छ भन्ने टाइपले अगाडि बढ्यो,
होइन। त्यो बन्छ नै भन्ने उसको एक्ज्याक्टली आदेश त होइन, तर त्यो छाँटकाँटको उहाँहरूले व्याख्या गर्नु एक ठाउँमा छ, तर हामीले पनि त त्यसको व्याख्या त मैले भर्खरै गरेँ त, गर भनेको छैन त।
बनोस् भन्ने कुरा नै आयो। अनि मान्ने कि नमान्ने अदालतको आदेशलाई, सम्मानित अदालतको फैसलालाई मान्ने कि नमान्ने तपाईँ?
यो यस्तो हुँदो रहेछ नि त, अदालतको आदेश त यो प्र्याक्टिस गर्नेहरू यो लयरहरूलाई पनि सोध्नु होला, अथवा तपाईँको अहिलेसम्मको त्यो के भन्छ त्यो अदालती भाषामा अगाडिको हिस्ट्री भनौँ न, त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि यस्तो अल्पकालीन आदेश, अन्तरिम आदेशहरू चाहिँ पालना गर्ने चाहिँ 100% ग्यारेन्टी चाहिँ हुन्न रहेछ कि नजिरहरूमा त्यो भेटिँदैन।
नजिरमा टेकेर भन्दाखेरि त्यसो भने तपाईँहरू पालना गर्नुहुन्न,
होइन, मैले त्यो भनेको होइन। त्यसको अर्थ त के हो त भन्दाखेरि उहाँहरूले बनाउन थाल्नुभयो भने प्रतिकार गर्छौँ नि त हामी।
भत्काउनुहुन्छ, तपाईँहरू भत्काएरै छोड्नुहुन्छ।
अब त्यो त अब परिस्थिति, वस्तुगत स्थितिले के भन्छ त्यो अनुसार गर्छौँ, त्यही हुन्छ।
गोर्खाले माग्छ, जे माग्छ त्यही हुन्छ होइन त? त्यसो भने अब मुकुमुलुङमा केबल कार बनाउँछौँ, पाथिभरामा केबल कार बनाउँछौँ भन्नेहरूलाई के सन्देश?
दिवा सपना, उहाँहरूको दिवा सपना।
दिवा सपना, त्यो त ओलीको भाषामै भयो नि।
अब बन त सखापै पारिसक्नुभयो, ठुलो अपराध गर्नुभएको छ उहाँहरूले। त्यो संवैधानिक, अब भोलिको दिनमा संवैधानिक अदालत अथवा जुनसुकै कटघरामा उनीहरू त उभिनु त पर्छ नै, हेर्नुहोस् होइन। किन भन्दाखेरि हामीले त फन्डामेन्टल्ली राइट्स के हो त्यसलाई टेकेर हामीले न्याय मागेका छौँ नि त, चान्चुने कुरा छैन नि।
हजुर।
तर राज्यले हामीलाई न्याय दिँदैन भने हामीले त डटेर लड्नु बाहेक अर्को विकल्प हुँदैन नि त।
त्यसो भने सारा नेपाली जनताले, लाखौँ नेपाली जनताले देश विदेशहरू चासो र गुनासोको साथ हेर्नु भएको छ, मकुमुलुङमा पाथिभरा केबल कार बन्छ कि भन्दैन, उहाँहरूलाई के सन्देश छ अन्तिममा?
अब देश विदेशमा र नेपाली सबैले सुन्नुहुन्छ सुन्नुहुन्न थाहा भएन, तर मुन्दुमवादीहरूलाई म के सन्देश दिन्छु भने खासमा चाहिँ म चाहिँ मुन्दुमवादी भन्छु। मुन्दुमको मूल्य मान्यता र त्यसको बाउन्ड्रीभित्र रहेर चाहिँ जसले चाहिँ संस्कार गर्छ नि त्यो मान्छे अथवा त्यो समुदायलाई चाहिँ म के निवेदन गर्छु अथवा सन्देश दिन्छु भन्दाखेरि तपाईँ फिजिकल्ली होस्, नैतिक होस्, आर्थिक होस्, होइन, चाहे बौद्धिक होस्, चाहे न्यायिक होस्, चाहे प्रशासनिक होस्, जुनसुकै तवरबाट पनि तपाईँ सच्चा मुन्दुमवादी हो भने यो हाम्रो मुन्दुमी स्थल मुकुमलङलाई चाहिँ बचाउँ मिलेर। किन भन्दाखेरि राज्यको यो दादागिरीलाई तपाईँ हामीले सह्यौँ भने नि धेरै पुस्ता पछाडि पर्नेछौँ। म यही सन्देश दिन्छु।
हस्, जय मुकुमलुङ, धेरै धेरै धन्यवाद। नोगे।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।